म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर श्री 5 बडा महाराजधिराज पृथ्वी नारायण शाहको 300 शुभ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर सडक र सदन र राष्ट्र बचाउनका लागि श्री 5 बडा महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई पनि राजगद्दीमा चाहिँ हामी राजगद्दीमा स्थापना गर्नका लागि सडक र सदन जुनसुकै ठाउँबाट पनि अब राजा र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु। एक नम्बर कुरो। दोस्रो कुरा राष्ट्र, राष्ट्रियता, धर्म, यो 2047 सालको संविधान सहितको राज संस्थालाई टेकेर श्री 5 बडा महाराजधिराजलाई चाहिँ हामी राजगद्दीमा चाहिँ राजदरबार सफा गर्न अब दिन प्रतिदिन सफा गरेर गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। र हिजोको गणतन्त्रले देश अन्य अत्याचार, शोषण र दमनभित्र जर्जरभित्र रहेको राष्ट्रलाई खलबलाइदियो। हाम्रो धर्म, संस्कार, संस्कृति सबै खलबाइदिए। त्यस्तो कारणले गर्दा यो देश भनेको हिजोको 600वटा राजा पाल्नुभन्दा हामीलाई एउटै राजा पाल्न पुग्छ। एउटा राजालाई पाल्न भनेको थोरै धान चान दाना घाँस पानी पराल चाहिन्छ भने 600वटा हात्ती पाल्नलाई हामीले अरबौँ खरबौँ रुपियाँ हामीले चाहिँ गरेछौँ। त्यसो भएर यो हामीले 600वटा राजालाई तुरुन्तभन्दा तुरुन्त फाल्नुपर्छ। यदि फालेन भने देश अन्य अत्याचारमा जान्छ भन्ने जोरदारको साथ माग गर्न चाहन्छु। त्यसो भएर राष्ट्र राष्ट्रियतालाई म एउटा सेनाको च्यानल अफ कमान्ड गरेर आएको मान्छे हो। म किन आज सडकमा आएँ भने मेरो अस्मिताहरू लुटिएको छ, मेरो देशको सङ्गठनहरूको विस्तारलाई पनि उनीहरूले छिन्न र भिन्न बनाइदिए। त्यसो भएर हामी सबै जुटेर सबै नेपालीले राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग विभिन्न विभिन्न ठाउँमा बसेर सबै एकता भएर पार्टीको झन्डा छोडिदिनुहोस्, राष्ट्रिय झन्डा बोकेर राष्ट्र बचाउन तपाईँहरू आउनुहोस् भन्ने मेरो आह्वानको साथ सबै राष्ट्रवादी, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, फोरम होस्, चाहे जोसी होस्, राष्ट्र बचाउनलाई राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, पार्टीको झन्डा छोडिदिनुहोस्। त्यसो भएर देश रह्यो भने तिमीहरूले पनि काम गर्ला, नेता होला, केही होला। यदि देश रहेन भने सोमालिया सिरिया भएको दिन चाहिँ खबरदार भन्न चाहन्छु। त्यसो भएर मेरो दुई शब्द यति मात्रै भन्छु। हस् त, धन्यवाद।
शक्ति नेपालको केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूबाट म कर्णालीको नगरपालिका अध्यक्ष नवीन भण्डारी र यो 300औं यो एकता दिवस मनाउनको लागि आज हामी यहाँनिर एउटा यो भनेको एउटा हाम्रो सानो आगोको झिल्को हो। यो आगोको झिल्कोलाई सिङ्गो नठान्नु होला। यो आगोको झिल्कोले भोलि राजतन्त्र पुनर्स्थापना गर्नेछ, सङ्घीयता खारेज गर्नेछ र हाम्रो हिन्दू अधिराष्ट्रलाई बचाउनेछ। आज क्रिस्चियन, यो मुसलमान जस्ता यस्ता यस्ता धर्महरूले गरेर आज हामी हिन्दूहरूलाई धेरै गाह्रो परेको छ। आज त्यही भएर सायुवा शक्ति नेपालको म नवीन भण्डारी साथै हाम्रो केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू पनि यहाँ उपस्थित हुनुभएको छ र यसै बिचमा हामी यहाँ सायुवा शक्ति नेपालका परिवारहरू पृथ्वीनारायण शालिगमा आएर यो कार्यक्रमलाई समापन गर्दैछौँ। र यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि म भन्न चाहन्छु कि यो एम्स खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, यो हिन्दू अधिराष्ट्रलाई कायम गर्नुपर्छ र यो हाम्रो सिङ्गो नेपाललाई एकजुट बनाएर यो प्रदेश खारेज गर्नुपर्छ भन्ने चाहन्छु। नमस्ते, जय जय।